समूह चरणको आफ्नो अन्तिम खेलमा उत्तर कोरियासँग 11-0 को हार बेहोर्दै नेपालले AFC under 20 Asian cup छनौट टुङ्ग्याएको छ। आइतबार भुटानमा सम्पन्न खेलको पहिलो हाफमा नेपालले विश्व च्याम्पियन उत्तर कोरियासँग अधिकांश समय आफ्नो रक्षा पंक्तिमै बितायो। आगामी वर्ष थाइल्यान्डमा हुने प्रतियोगितामा स्थान बनाउने सम्भावना जीवित राख्न नेपालले अब भुटान र साउदी अरेबिया बीचको नतिजा कुर्नुपर्ने भएको छ। आजै हुने समूह ए को दोस्रो खेलमा भुटानले साउदीसँग खेल्दैछ। यस खेलमा साउदीले भुटानलाई हराउन सके वा बराबरीमा रोके नेपालले अर्को वर्ष हुने प्रतियोगितामा स्थान बनाउनेछ। नेपालले यसअघि दुई खेल मध्ये एकमा जित र अर्कोमा बराबरी खेलेको थियो। छनौटको आफ्नो पहिलो खेलमा भुटानसँग 1-1 को बराबरी खेलेको नेपालले दोस्रो खेलमा भने साउदी अरेबिया विरुद्ध 1-0 को कठिन जित निकालेको थियो। समूहको दोस्रो स्थानमा रहेको नेपालले 3 खेल खेल्दा 4 अङ्क जोडेको छ। यता नेपालसँगको जितसँगै उत्तर कोरियाले अपराजित रहँदै थाइल्यान्डमा हुने प्रतियोगितामा स्थान बनाएको छ। शीर्ष स्थानमा आसीन उत्तर कोरियाले 3 खेल खेल्दा 9 अङ्क जोडेको छ। तालिकाको तेस्रो स्थानमा रहेको भुटानले 2 खेलबाट 1 अङ्क जोडेको छ। पुछारमा रहेको साउदी 2 खेल खेल्दा पनि अङ्कविहीन छ। छनौटमा नेपाल समूह ए मा छ। यस समूहमा नेपालसँगै भुटान, उत्तर कोरिया र साउदी अरेबिया छन्। छनौट प्रतियोगिताको समूह ए मा उत्तर कोरियाले आफ्नो उच्च प्रदर्शन गरिसकेको छ। पहिलो खेलमा साउदी अरेबियालाई 15-0 र दोस्रो खेलमा आयोजक भुटानलाई 10-0 को फराकिलो अन्तरले पराजित गर्दै उत्तर कोरियाले आफ्नो दावेदारी स्पष्ट पारेको छ। उसले 3 खेलमा 36 गोल गरेर कुनै गोल खाएका छैनन्। अर्कोतर्फ नेपालको प्रदर्शन भने संघर्षपूर्ण रहेको छ। आयोजक भुटानसँग 1-1 को बराबरीमा रोकिएको नेपालले साउदी अरेबियालाई खेलको अन्तिम समयमा गरेको गोलको मद्दतले 1-0 ले मात्र पराजित गर्न सक्यो। आजको यो खेलले नेपाली महिला फुटबलको करिब 2 दशक पुरानो एउटा तितो विगतलाई पनि सम्झाएको छ। तुलनात्मक रूपमा हेर्दा नेपालले 11 गोल खाए पनि उत्तरसँगको खेलमा सुधार आएको देखिएको छ। सन् 2004मा चीनमा भएको AFC under 19 महिला च्याम्पियनसिपमा नेपालले उत्तर कोरियासँग खेल्ने मौका पाएको थियो। त्यसबेला छनौट चरणको व्यवस्था नहुँदा नेपालले सिधै अन्तिम चरणमा स्थान बनाएको थियो। त्यस प्रतियोगितामा नेपाल समूह डीमा उत्तर कोरिया, थाइल्यान्ड र उज्बेकिस्तानसँग परेको थियो। आफ्नो पहिलो खेलमै नेपालले उत्तर कोरियाको सामना गर्दा 19-0 को ऐतिहासिक रूपमा फराकिलो हार बेहोरेको थियो। त्यसपछिका खेलहरूमा पनि नेपाल थाइल्यान्डसँग 6-1 र उज्बेकिस्तानसँग 4-1 ले पराजित भयो। समग्रमा नेपालले प्रतियोगितामा 2 गोल गर्दा 29 गोल खाएको थियो। त्यसबेला राष्ट्रिय टोलीकी सदस्य रहेकी र पछि कप्तान बनेकी अनु लामाका अनुसार टोलीले मात्र एक महिनाको तयारी गरेको थियो र देशमा महिला फुटबलका खेलहरू पनि नगण्य हुन्थे। त्यो टोलीमा अनु लामासँगै हालकी प्रशिक्षक भगवती थापा र अहिलेकी अन्डर 20 टिम व्यवस्थापक इन्दु दुवाल पनि सदस्य थिए। सन्तोष बानिया मुख्य प्रशिक्षकको भूमिकामा थिए। त्यस समयमा सञ्चार माध्यम, विशेष गरी अनलाइन र सामाजिक सञ्जालको पहुँच नभएकाले यी नतिजाहरू धेरै दर्शकसम्म पुग्न सकेनन्। तर आज 2 दशकपछि नेपाली टोली फेरि उही शक्तिशाली प्रतिद्वन्दीको सामना गर्दा 11 गोल खान पुगेको छ।